कुन चायमा खाँदा चाहिँ बेस्ट हुन्छ, प्लिज सजेस्ट गर्नु होला है। मलाई चाहिँ फेभरेट हो। म यस्तो मोटा छु कि अचल, म नेपालमा हुँदा म 40 केजी झुक्केर 40 केजी हुन्थेँ। साह्रै मिठो। हेलो साथीहरू, आज म तपाईँहरूसँग के कुरा सेयर गर्न आएको भन्नु चाहिँ अनि मेरो चाहिँ सबैभन्दा फेभरेट फ्रुट्सहरूमा चाहिँ के हो भन्नु हुन्छ भने चाहिँ मेरो चाहिँ अनि बनाना हो। अनि बनाना अब इङ्ग्लिसमा भन्छ बनाना, एन्ड then मैले सुनिरहेको भनिरहेको नेपालमा चाहिँ केरा भन्थ्यो, तर अब मैले अहिले नौलो के सुन्थेँ यसलाई पनि कोला पनि भन्दो रहेछ। अनि कोला भनेको म त कोको कोला मात्रै भन्थेँ, अनि अहिले त सुन्न आएको झापातिर चाहिँ कोला भन्दो रहेछ, तर मैले नेपालमा कहिले सुनेको थिइनँ केरालाई कोला भन्छ भनेर। मैले कोरियामा आएर मेरो साथीहरूसँग सङ्गत गरेर मात्रै कोला भनेर चाहिँ मैले थाहा पाएको है। अनि आज के भन्नुहुन्छ भने चाहिँ मैले चाहिँ आज बजार गएको थिएँ, केरा लिएर आएको थिएँ। हेर्नु त यति धेरै कस्तो यम्मी। अनि के भन्नुहुन्छ भने चाहिँ यो कोरियामा मैले 15वटा देखेँ कि यो बन्डलमा, नेपालमा त 12वटा मात्रै हुन्थ्यो देख्थ्यो। के कसो साथी हो, नेपालमा पनि 15वटा हुन्छ त, कोरियामा त 15वटा देखेँ, नभए 12वटा हुनुपर्ने। के कसो हो यो, नेपालमा पनि हुन्छ कि कसो? एकचोटि यस्तो कमेन्ट पनि हानिदिनु होला। यो चाहिँ केरा हो guys, this is my favourite. अब धेरै कुरा नगरौँ, अब म चाहिँ केरा खान्छु है। यति धेरै केरा छ, एकै दिनमा खायो भने त डाइरिया लगाइहाल्छ, त्यही भएर एउटा मात्रै खान्छु हस्। अनि केरा चाहिँ कुन चायमा खाँदा चाहिँ बेस्ट हुन्छ, प्लिज सजेस्ट गर्नु होला है। मलाई चाहिँ फेभरेट हो। सो दुईवटासम्म चाहिँ खान सक्छु होला खायो भने, more than two I can't eat. म यस्तो मोटा छु कि अचल, म नेपालमा हुँदा म 40 केजी झुक्केर 40 केजी हुन्थेँ। अनि कोरिया आउँदाखेरि मेडिकल, हामीले मेडिकल गर्नुपर्छ नि त कतिचोटि, नेपालमा 3-4 चोटि गर्नुपर्छ, फेरि यहाँ आएर पनि गर्नुपर्छ, आएकै 2 दिनपछि मेडिकल गर्नुपर्छ, बल्ल हामी कम्पनीमा इन्ट्री गर्न पाउँछ नि त। अनि त्यति बेला म 40 केजी मात्र थिएँ कि, अब म कोरिया आएर कति केजी भयो भन्नु न, 46। अस्ति नै नाप्दा 46 थियो, अब त झन् खाना यति रुच्ने भएको छ कि यति रुच्ने भएको छ, अरूले चपस्टिक र चमचले दिन्छन्, म त हातले दिन्न। हातले यति मिठो आउँछ, यति मिठो स्वाद आउँछ। अनि झन् एउटा दाजुले नेपालबाट सुकुटी अनि बासमती चामल ल्याउनु भएको थियो। अब कति धेरै खायो कि मैले त। अनि बासमती चामलबाट बिरयानी पनि 4 चोटि जति खायो होइन, खसीको मासुसँग पुलाउ बनाएर खायो। अनि मासु मलाई चाहिँ हाम्रो घरमा धेरै सुकुटी खान्छ नि त नेपालमा त, सुकुटीलाई आलु र सुकुटी मजाले सिटी लगाइदिने अनि ग्रेभी स्टाइलमा भात जति जान्छ। अहिले त म त थपी थपी खाने भन्छ। अरू बेला म फर्स्टमै दिएको अलिकति पनि खान सक्थेन, अहिले त फर्स्टमै धेरै अनि थपी थपी खान्छु। खाना कति रुचेको, तर भन्ने गर्छन् हाइट नभएको मान्छेहरू मोटाउनु राम्रो हुन्न भन्छन्, तर म मोटाइसकेँ। अब कति महिना अगाडि नाप्दै 46 थियो, अब कति पुग्यो, अब नाप्नु पर्ने छ। नापेपछि तपाईँहरूलाई म देखाउँछु हस् त।
मिठो भयो। यो मुखमा लाउनु नै राम्रो हुन्छ भन्छ, तर म आइडिया छैन। राम्रो लाउनु त कसरी लाउने होइन, फेरि एउटा खान्छ है। यो केरा फेरि पाकेको ल्याएपछि छिटो छिटो कुहिन्छ नि त, अनि एकै दिनमा दुईवटा जति तिनवटा खाइदिनुपर्छ। साह्रै मिठो। धेरै मिठो भयो। फेरि नेक्स्ट भिडियोमा हामी भेटौँ है त। Bye bye.